कार्यक्रम सञ्चालन गर्ने अनुमति दिइसक्नुभएको छ। अब म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा लिस्बनका लागि नेपाल सरकारका अवैधानिक दूत, हामी लगभग लगभग 25-30 हजार नेपालीका अभिभावक आदरणीय अग्रज दाई श्री मकबहादुर हमालज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा लिस्बनका लागि पर्यटन दूत आदरणीय दाई रमेश गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। म अतिथि प्रमुख अतिथिहरूको नाम पनि भन्दै जान्छु, त्यस कारणले गर्दाखेरि हामीसँग अलिक समय अलिक ढिलो कार्यक्रम सञ्चालन भएका कारणले गर्दाखेरि प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई ब्याज तथा खादा लगाइदिनु हुनुको निम्ति हाम्रा आदरणीय मित्र नारायण काजी मगर, विष्णु लुइटेल, निर्मला ढकाल र मिनामाया खरेलज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी आइसिसी सदस्य तथा केन्द्रका प्रतिनिधि आदरणीय दाई नरेन्द्र बहादुर हमालज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आइसिसी सदस्य पेम्बा शेर्पाज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थापक अध्यक्ष एनआरएनए पोर्चुगलका संस्थापक अध्यक्ष आदरणीय दाई पूर्ण हमालज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँसँग सम्पर्क छ, उहाँ बाटोमा हुनुहुन्छ, म आउँदैछु भाइ भनेर जानकारी गराउनु भएको थियो। त्यसै गरी पूर्व आइसिसी तथा संरक्षक परिषदका सदस्य सूर्य हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष तथा वर्तमान प्रमुख सल्लाहकार आदरणीय दाई लक्ष्मी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संरक्षक परिषदका सदस्य आदरणीय मित्र रोबर्ट लिम्बूज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घका कार्यवाहक अध्यक्ष राजेन्द्र शेर्पाज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारी समाजका सचिव बिन्दु लामालाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष तथा एनआरएनका सल्लाहकार भीम कमल केसीज्यूलाई अतिथि आसन निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी नेपाली मञ्चका अध्यक्ष तथा हाम्रा सल्लाहकार आदरणीय मित्र गोविन्द पौडेललाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनसम्पर्क समितिका अध्यक्ष तथा हाम्रा सल्लाहकार आदरणीय मित्र विनोद घिमिरेज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। विनोदजी, प्लिज। त्यसै गरी जनप्रगतिशील मञ्चका कार्यवाहक अध्यक्ष डोलराज भण्डारीज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घीय फोरमका अध्यक्ष तथा सल्लाहकार हाम्रा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति पोर्चुगलका सल्लाहकार गणेश याख्याज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली एकता समाजका अध्यक्ष तथा हाम्रा सल्लाहकार गोमनाथ सुवेदीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्तर्राष्ट्रिय नेपाली समाजका सल्लाह अध्यक्ष तथा हाम्रा सल्लाहकार धन शेर्पाज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रवासी नेपाली एकता समाजका अध्यक्ष दीपक खतिवडालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उत्पीडन जातीय समाजका अध्यक्ष मणिराम नेपालीलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय अध्यक्ष श्री गङ्गाधर अधिकारीलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलको सल्लाहकार मित्रहरू शम्भु गौतम, म नाम पढ्दै जान्छु, कृपया अतिथि आसन ग्रहणको निम्ति अगाडि आएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। गौरव न्युपाने, उमा श्रेष्ठ, सुरेन्द्र आमागाई, प्रेमलाल नेपाली, डाक्टर ज्योति तुलाधर, कुमार योन्जन, कमल विष्ट, सुनिल सङ्गम, सूर्य भट्टचन, श्याम ढकाल, यहाँहरूलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेवा समाज नेवा पुचका श्री प्रतापतिज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँ सम्बन्धित संस्थाका कोही अध्यक्षहरू अथवा उहाँले कोही प्रतिनिधि पठाउनु भएको छ भने प्रतिनिधिले पनि अतिथि आसन ग्रहण गरिदिनु हुन निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मगर समाजका दीपक राणाज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तामाङ समाजका सुनिता तामाङलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। शेर्पा समाजका उमेन लामाज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। किराँत समाजका अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। किराँत याकथुङ चुम्लुङका दिपा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। तमु समाजका प्रितम गुरुङ, चितवन समाजका तुलसीराम थपलियालाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्याङ्जा समाजका दामोदर सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कास्की समाजका एडगर तिमल्सिना, पर्वत समाजका विनोद पौडेल, राप्ती समाजका धनीराम पौडेल, लमजुङ समाजका हर्क गुरुङ, मोना समाजका कुमार रामजाली, अनेसासका वाइबी गुरुङ, मदन भण्डारी स्पोर्ट्स एकाडेमीका संयोजक अमृत रिजाल, नवलपुर समाजका जय सापकोटा, कुर्मी समाजका युवराज पन्थी, ठकुरी समाजका नितेन मल्लज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई हाम्रो कलमको माध्यमबाट जहिले पनि सचेत गराइरहनुभएका नेपाल पत्रकार महासङ्घ युरोप शाखाका महासचिव श्री योगेन्द्र मिलन छत्यालज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथिलाई सबैलाई खादा र ब्याज लगाएर हाम्रा साथीहरू ब्याज वितरण गरिरहनु भएको छ। यदि मैले केही कारणवश अतिथिको रूपमा केही साथीहरूको, केही सङ्घ संस्थाका प्रतिनिधि अथवा अध्यक्षहरूको नाम छुट्न गएको खण्डमा यहाँहरूसँग क्षमा याचित हुँदै आफ्नो ठाउँमा अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दै अब हामी महत्त्वपूर्ण क्षणमा प्रवेश गरिसकेका छौँ। आजको हाम्रो यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति पोर्चुगलको 13औं साधारण सभाको समुद्घाटनमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको निम्ति बत्ती बालेर समुद्घाटन गरिदिनु हुन निम्ति मैले अघि नै भनिसकेँ, लिस्बनका लागि नेपाल सरकारका अवैधानिक दूत, पोर्चुगलमा हामी बसेका नेपालीहरूका सबैका अग्रज, हाम्रा अभिभावक आदरणीय दाई नरेन्द्र बहादुर मकरबहादुर अमाज्यूलाई बत्ती बालेर आजको कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
हुन्छ, त्यही यताबाट गर भने फोटो खिच्न सजिलो हुन्छ। तर।
धन्यवाद आदरणीय दाई, हाम्रा ड्यासमा बस्नुभएका अतिथिज्यूहरू। मैले अघि नै भनिसकेँ, मैले कसैको नाम छुटाउन गएँ भने क्षमा याचित मैले हुनैपर्छ। 1 2 3 सुरु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हामी अघि नै भने मैले, हामी संसारका जुनैसुकै कुना कन्दारामा भए पनि हामीलाई हाम्रो राष्ट्रिय गान, हाम्रो राष्ट्रिय गीत गाउँदाखेरि हाम्रो मन त्यसै प्रफुल्ल भएर आउँछ। हामी नेपालकै धरतीमा उभिएर हामी रमाइरहेको अनुभूति हुन्छ। त्यसैले यहाँहरूलाई फेरि पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै क्षेत्रीय समिति आल्गारका प्रतिनिधि अथवा क्षेत्रीय कमिटी ओदिमेराका प्रतिनिधि साथीहरू कोही आउनुभएछ भने कृपया आसन ग्रहण गर्नुको निम्ति म हार्दिक अनुरोध गर्दछु। हामीले राष्ट्रिय गान गायौँ। आज म तपाईँहरूलाई यस मञ्चबाट भनिरहँदाखेरि म आफै पनि भावविह्वल हुन्छु। हामीले 2017-19 को कार्यभार सम्हालिरहँदाखेरि हामीले यस पोर्चुगलमा हाम्रा चारजना नेपाली दाजुभाइहरू गुमायौँ। हाम्रा सल्लाहकार तथा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष नरगोपाल राईलाई हामीले नेपालमा गुमायौँ। यो पीडाको घडीमा हामीले उहाँहरूलाई नसम्झी पक्कै पनि बस्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि म उहाँहरूको नाममा हरिबहादुर जीसी, चेतमाया कुलाल, सुजन कार्की, चिरञ्जीवी कार्की र नरगोपाल राई उहाँहरूको नाममा म यहाँहरूलाई फेरि पनि एकचोटि अनुरोध गर्छु, सबैजनाले आफ्नो ठाउँमा उठेर एक मिनट उहाँहरूको नाममा उहाँहरूको आत्माको चिरशान्तिको लागि मौन धारण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु। 1, 2, 3, सुरु। हामी नेपाली हौँ, हाम्रो मन मस्तिष्क सधैँ नेपालमै घुमिरहेको हुन्छ। त्यसैले हामी जहाँसुकै रहौँ, जस्तोसुकै अवस्थामा रहौँ, हामी हाम्रो राष्ट्रिय गानलाई बिर्सन सक्दैनौँ। भनिरहँदाखेरि म आफै पनि भावविह्वल हुन्छु। हामीले 2017-19 को कार्यभार सम्हालिरहँदाखेरि हामीले यस पोर्चुगलमा धन्यवाद। मैले संस्थाको तर्फबाट आधिकारिक रूपमा नेपाल पत्रकार महासङ्घ युरोप शाखाका महासचिव श्री योगेन्द्र मिलन छत्यालाई अतिथि आसन ग्रहण गरिरहेको छु। त्यसै गरी पोर्चुगलमा रहेर क्रियाशील रूपमा पोर्चुगलमा रहेका हरेक सकारात्मक पाटाहरूलाई अथवा खबरदारी गरेर हामीलाई सचेत गराउनुहुने आदरणीय मित्रहरू, आदरणीय पत्रकार साथीहरू भरत प्रधान, गणेश पाण्डे, राजकुमार थापा, भगवान गिरी, सुरेश जोशी, प्रवीण धिताल, यादव देवकोटा, पुनम पौडेल, गङ्गा नेमकुल आदि पत्रकार मित्रहरूलाई पनि अतिथि आसन ग्रहण निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित प्रमुख अतिथिहरू र यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित तपाईँ सम्पूर्ण पोर्चुगलवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगल तर्फबाट स्वागत मन्तव्य स्वागत गरिदिनु हुनको निम्ति यस संस्थाका वरिष्ठ उपाध्यक्ष आदरणीय मित्र तिलक गैरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको 13औं साधारण सभाका सभापति महोदय, प्रमुख अतिथि लिस्बनका लागि अवैधानिक महावाणिज्य दूत आदरणीय दाजु मकरबहादुर हमालज्यू, अतिथि गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका पूर्व अध्यक्ष तथा पर्यटन दूत रमेश कुमार गुरुङज्यू, त्यसै गरी पूर्व अध्यक्ष, पूर्व गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका पूर्व अध्यक्ष लक्ष्मी सापकोटाज्यू, आइसिसी सदस्यद्वय नरेन्द्र बहादुर हमालज्यू, पेम्बा शेर्पाज्यू, साथै यहाँ उपस्थित पत्रकारज्यूहरू, कलाकारज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्णमा म गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। गैर आवासीय नेपाली सङ्घ एक पटकको नेपाली सधैँको लागि नेपाली भन्ने मूल नाराको साथमा अगाडि बढिरहेको संस्था, जुन परदेशिएका नेपालीहरूको हक हितको लागि लडिरहेको छ र पोर्चुगलमा पनि गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले यहाँ भएका हामी सम्पूर्ण नेपालीहरूलाई एकत्रित गराउँदै आपसी भाइचारालाई अभिवृद्धि गर्दै हरेक समस्याहरूमा जस्तो सुख दुःखमा साथ दिँदै, हातमा हात, साथमा साथ र काँधमा काँध दिँदै अगाडि बढिरहेको भन्ने कुरा यहाँ सर्वविदितै छ। हिजोको समयदेखि जस्तो 2006 सालमा गैर आवासीय नेपाली सङ्घ पोर्चुगल स्थापना भयो, त्यस समयपछि हिजोको समयदेखि आजको समयसम्म र भोलि आउने समयको लागि पनि तपाईँहरूसँग साथ र सहयोग गर्दै अगाडि बढ्नेछ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो जुन उपस्थिति छ, विशाल उपस्थिति छ, यो उपस्थितिले र हजुरहरूको यहाँहरूको जुन सकारात्मक सोचाइ र यहाँहरूको सकारात्मक सहयोगको गैर आवासीय नेपाली सङ्घ पोर्तुगल यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छ। र यहाँहरूको अमूल्य समयको अभावको बावजुद पनि यस कार्यक्रमको शोभा बढाइदिनको लागि आफ्नो अमूल्य समय दिई यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा म गैर आवासीय नेपाली सङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन साथै हार्दिक स्वागत गर्न चाहन्छु। जय एनआरएन। धन्यवाद।
धन्यवाद मित्र तिलक गैरीज्यू। आजको यो हाम्रो ऐतिहासिक अवसरमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलको 13औं साधारण सभाको दिन हामीलाई हाम्रा केन्द्रीय अध्यक्ष भवन भट्ट, उपाध्यक्षज्यूहरू, महासचिव, आरसी, डिआरसी लगायत हाम्रा अन्तर्राष्ट्रिय समन्वय परिषदका साथीहरूले सफलताको शुभकामना पठाउनु भएको थियो। उहाँहरू आउने प्रबल इच्छा हुँदाहुँदै पनि यहाँहरूलाई म एउटा जानकारी पनि गराउँछु। एनआरएनको इतिहासमा पहिलो पटक विधानसभा र विज्ञ सम्मेलन नेपालमा हुने भएकोले उहाँहरू अहिले सबै काठमाडौँमा व्यस्त हुनुभएको र अर्को पनि जानकारी गराउँछु, हाम्रा अध्यक्ष आदरणीय मित्र कुबेर कार्कीज्यू पनि त्यो सम्मेलनमा भाग लिनको लागि केही दिनपछि उहाँ जानुहुने भएकोले उहाँहरू आउन नपाए पनि हाम्रो कार्यक्रमको सफलताको शुभकामना पठाउनु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामीसँग हाम्रो यस कार्यक्रमका 13औं साधारण सभाको आजको दिनमा शुभकामना मन्तव्यको निम्ति म केही आदरणीय अग्रज व्यक्तित्वहरूलाई यहाँ वास्तवमा बोलाउन गइरहेको छु। कृपया सकेसम्म 2 मिनटभित्रमा आफ्नो शुभकामना मन्तव्य टुङ्गाइदिनु भयो भने हामी यहाँहरूप्रति हार्दिक आभारी हुनेथ्यौँ। हामीलाई जहिले पनि, मैले अघि नै भनिसकेँ, हामीलाई जहिले पनि हाम्रा कामको प्रशंसा गर्ने, हामीले कतै डगमगायौँ भने हामीलाई कलमको माध्यमबाट खबरदारी गर्ने र हामीलाई सदैव सजग हुन लागि प्रेरणा दिनुहुने नेपाल पत्रकार महासङ्घ युरोप शाखाका महासचिव आदरणीय मित्र योगेन्द्र मिलन छत्यालज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय अवैतनिक वाणिज्यज्यू मकरबहादुर हमालज्यू, यसमा आसीन सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू। गैर आवासीय नेपाली सङ्घ जो प्रवासमा छौँ, अहिले दुई खालका प्रवासीहरू छौँ। एउटा चाहिँ नेपाली मूलका विदेशीहरू छौँ, एउटा चाहिँ बाहिर बसेका मात्र छौँ। अनि गैर आवासीय नेपाली सङ्घको थुप्रै कार्यक्रमहरूमा म पनि सहभागी हुँदा छलफल हुन्छ। म केही समय अगाडि लक्जमबर्गमा भएको युरोपियन भेलामा पनि गएको थिएँ। त्यहाँ पनि छलफल भयो कि थुप्रै साथीहरूसँग कुरा गर्दा हाम्रो गैर आवासीय नेपाली सङ्घले उठाउने मुद्दा भनेको विदेशी नेपाली मूलका विदेशीहरूको मुद्दाहरू धेरै उठाएको पाइयो। सबभन्दा बढी गैर आवासीय नेपाली सङ्घले कसको चिन्ता गर्न जरुरी छ भन्दा पोर्चुगलमा पनि सबभन्दा पहिले हामीलाई सधैँ एकपटकको नेपाली सधैँको नेपाली, हामीलाई नागरिकताको जरुरी छ यस्तो भन्दा पनि हामीलाई मूलभूत समस्या भनेको के छ भन्दाखेरि यहाँ भर्खरै नेपालीहरू आइरहनु भएको छ, माल्टाबाट आउनुभएको छ, पोल्यान्डबाट आउनुभएको छ, अनि अन्य ठाउँबाट आउनुभएको छ। उहाँहरूलाई बेसिक कुराहरू यहाँको लिगलाइजेसनको प्रोसेसमा के सहयोग पुर्याउन सकिन्छ सबभन्दा बढी फोकस त्यहाँ हुनुपर्छ। दोस्रो कुरा, हामीलाई धेरै ठुल्ठुला नाराहरू लिनुभन्दा पनि यहीँ भएका रेजिडेन्स प्रोसेस लिइसकेकाहरूलाई इन्फर्मेसन दिन जरुरी छ। थुप्रै मान्छेहरू, मैले एकजना साथी स्कुलको लागि, आफ्नो बच्चाको लागि स्कुलमा जान्छ, उसलाई यो यो कागजात लिए भन्छ, त्यो कागजात लिएर जानुहुन्छ, फेरि अर्कोचोटि अर्को कागजात थपिदिन्छ, फेरि अर्कोचोटि अर्को कागजात थपिदिन्छ। एउटै मान्छे एउटा स्कुलमा 11 पटकसम्म धाएको मैले भेटाएको छु। त्यो इन्फर्मेसन गैर हामीले मात्र होइन, गैर आवासीय नेपाली सङ्घले पनि दिन जरुरी छ। अनि हामीलाई विभिन्न हाम्रो लिगलाइजेसन प्रोसेसमा मात्र होइन, पासपोर्ट अप्लाईको प्रोसेसमा पनि केही थपघटहरू हुने गर्छन्, केही नीति नियममा प्रक्रियाहरूमा परिवर्तन हुने गर्छन्। हो, त्यसको लागि सूचना केन्द्र बन्नुपर्छ गैर आवासीय नेपाली सङ्घ। त्यसैले म यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्तुगलको 13औं साधारण सभा भव्य रूपमा सफल होस् शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा हाम्रा अधिकांश नेपालीहरूको मूलभूत समस्या के हो त्यसमा केन्द्रित रहेर पोर्चुगलमा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदले काम गरोस्, यही चाहना राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मित्र योगेन्द्र नारायण छन्त्यालज्यू। त्यसै गरी शुभकामना मन्तव्यको निम्ति उत्पीडन जातीय समाजका अध्यक्ष आदरणीय दाई मणिराम नेपालीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषकज्यू। आजको एनआरएन पोर्तुगल साधारण सभाका सभापतिज्यू, अन्य सङ्घ संस्थाबाट आउनुभएका अन्य सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ। साथै दसैँ र दिवालीको शुभकामना पनि। हामीले धेरै कुराहरू भनिरहनु, धेरै कुराहरू गरिरहनु त धेरै जरुरी त लाग्दैन मलाई। बात त सबैले मार्छन्, तर डोको बुनेर बिल मार्न नसके जस्तो मैले पोर्तुगलमा धेरै देखिराखेको छु। ठुल्ठुलो मुढाहरूलाई जलाउनको लागि मुढा मुढा जोडेर सलाइले जल्दैन होला, झियाँ दाउरा चाहिन्छ भने जस्तै समुद्रमा खोला मिसिँदाखेरि ठाडो खोला आयो भने ठुलो समुद्रलाई पनि धमिल्याउन सक्छ। यो कुराहरू सबले याद गर्नुहोला। अहिलेको एनआरएनमा कुन कुन समाजको मान्छे अथवा पदका अधिकारीज्यूहरू कति कति अब त्यसमा सम्मिलन छन्। अब हाम्रो समाज पनि निश्चय होला, उत्पीडित जातीय समाज पनि निश्चय होला भन्ने मलाई आशा छ। र अर्को कुराहरू साथीहरू फेसबुकमा चटार लेख्छन्, पटार बनाउँछन्, बटार्छन्, दुनियाँ गर्छन्, प्रत्यक्ष आएर कुरा किन गर्दैनन्? फेसबुकमा लेखेर हुनेवाला केही पनि छैन। त्यसरी फेसबुकमै लेखेर सबै कुरो पुग्छ भने मिटिङ पनि फेसबुकमै राखिदिए भयो, आचरण ग्रहण पनि फेसबुकबाटै गराइदिए भयो। किन मिटिङ राख्नु पर्यो, किन हल लिनु पर्यो, किन खर्च गर्नु पर्यो? त्यस्तो मात्रै ले सायद समस्याहरू समाधान हुन्न होला जस्तो मलाई लाग्छ। अघि मित्रले भन्नुभयो कति नेपालीहरू आएका छन्, बिचिल्ली परेका छन्, कतिको बस्ने ठाउँ छैन, कतिलाई त मैले खोलाको छेउमा चाहिँ राति फलानु मान्छे नेपाली रहेछ, ल यहाँ अल्पत्र परेछ भनेर मैले ट्याक्सीमा बोलाएर ल्याएर पनि आसन दिएँ। 2-4 दिन पालेर उसको बाउलाई छोराले ल्याएर पनि छोराले बाउ कहाँ गयो भन्ने थाहा छैन। न बाउसित टेलिफोन नम्बर छ, न छोराको टेलिफोन नम्बर छ, न मोबाइल छ। एउटा नेपालीको नाताले कुनै भाइहरूले उद्धार गर्नु भएर म कताबाट मलाई फोन नम्बर भेटेर फोन गर्नुभयो, अनि मैले चाहिँ ट्याक्सीमा बसालेर मेरो फोन नम्बर दिएर पठाइदिनुहोस् भने। तर यस्तो यस्तो चाहिँ साइड नहोस्, अरू योभन्दा अगाडि यस्ता घटनाहरू नघटोस्। किनभने पोर्तुगल भनेछ मान्छेले पोर्तुगलमा त के के नै होला, छ छ होला पैसाको रुख टिपी ल्याउँछु गएर भुसुक्क भने जस्तो सोचेका छन्, तर सोचे जस्तो सजिलो छैन यहाँ। त्यस भएर मैले सब सङ्घ संस्थालाई यो भन्न चाहन्छु कि एनआरएन पनि हाम्रो एउटा मूल धार हो। पोर्तुगलमा हामीले बिसाउने चौतारी हो, आफ्नो दुःख बिसाउने चौतारी हो। हामीले एनआरएनलाई पनि हामीले साथ दिनुपर्छ। हर मौकामा हर समयमा साथ दिइराखेको छ हाम्रो समाजले। आर्थिकले हुन्छ कि आफू कहीँ गएर हुन्छ कि साथ दिइराखेको हुन्छ, तर साथ लिन पनि चाहन्छौँ हामी। कुनै बेलामा हामीलाई पनि सङ्कट परेको हुनसक्छ, त्यो बेलामा साथ पनि माग्न चाहन्छौँ भन्दै आजका साधारण सभा भव्य र सभ्यका साथ सफल होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद मणिराम नेपालीज्यू। त्यसै गरी नेपाली एकता समाजका अध्यक्ष गोपनाथ सुवेदीज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अध्यक्ष मिश्र। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथिज्यूहरू, उपस्थित पत्रकार मित्रज्यूहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको 13औं साधारण सभा हुँदै गर्दा यहाँ धेरै नेपालीहरूले आफ्नो ठाउँमा बसेर गैर आवासीय नेपाली सङ्घलाई सहयोग गरे तापनि गैर आवासीय नेपाली सङ्घबाट मानिसहरूले धेरै सहयोग नपाएको धेरै गुनासो, जनगुनासो आइरहेको छ। मानिसहरू दुःख पर्दा गैर आवासीय नेपाली सङ्घमा आउने र सुख पर्दा गैर आवासीय सङ्घलाई सहयोग नगर्ने प्रवृत्ति पनि यहाँ देखिएको छ। र त्यो प्रवृत्तिलाई हामी सबैले न्यूनीकरण गर्दै कसरी हामीले यस संस्थालाई सशक्त रूपमा अगाडि बढाउने भन्ने चाहिँ एउटा पाटो अगाडि बढिरहेको छ। र अर्को पाटो भनेको यहाँ गैर आवासीय नेपाली सङ्घमा जो मानिस जो समितिमा जो हुनुहुन्छ उहाँहरूलाई पनि विभिन्न किसिमको कुराहरू बाहिर मिडियामा आइरहेको छ। यो कुरो के हो, कसो हो, सत्य तथ्य बाहिर निकालिदिनु भयो भने सबैले चाहिँ बुझ्ने र यो संस्थाप्रति सबैको जिम्मेवारी, म मेरै संस्था हो भन्ने किसिमको भावना पनि सबैमा पैदा हुने हुन्थ्यो। र त्यस सम्बन्धी पनि सायद आजको साधारण सभाले केही कुराहरू निकाल्ला भन्ने मेरो आशा छ। र आउने दिनमा यस संस्थाले गरिरहेका काम कारबाही राम्रो पक्षको सबैले सराहना गर्दै र यस संस्थामा भएका केही कमी कमजोरीहरूलाई सबैले औँलाइदिई संस्थालाई अझै राम्रो सुदृढ गर्दै अगाडि बढ्नेछ भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद मित्र गोपनाथ सुवेदीज्यू। त्यसै गरी शुभकामना मन्तव्यको निम्ति अन्तर्राष्ट्रिय नेपाली समाजका अध्यक्ष धन शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र महासचिवज्यूलाई। गैर आवासीय नेपाली सङ्घ एनआरएनको यो 13औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई मकर अमाज्यू, विशेष अतिथि रमेश कुमार गुरुङज्यू, एनआरएन पोर्चुगलका प्रतिनिधि भनेर केन्द्रका आइपिसी सदस्यज्यूहरू र उपस्थित मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण पोर्चुगलवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त अन्तर्राष्ट्रिय नेपाली समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो उपस्थिति। हामी 13औं वार्षिक साधारण सभा यो हलमा मनाइरहेका छौँ। हामी भन्दै गर्छौँ पोर्चुगलमा 25,000को हाराहारीमा नेपाली बस्छौँ भनेर, तर यहाँको उपस्थिति हेर्दाखेरि हामी 25,000 त होइन 15,000 पनि छैन कि भन्ने हामीमा महसुस हुन्छ। त किन भनेर प्रश्न सोधिरहँदाखेरि गैर आवासीय नेपाली सङ्घले गरेका कामप्रतिको केही गुनासोहरू धेरै छ कि र नराम्रो कामहरू पो गरेको छ कि भन्ने महसुस त अवश्य नै हुन्छ, तथापि पनि त्यो होइन। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले स्थापनाकालदेखि विभिन्न किसिमका सहयोग र समर्थन गरिआएको मलाई महसुस छ। किनकि म पनि 2009देखि लगभग 10-9 वर्षको हाराहारीमा पोर्चुगलमा बस्दै आएको छु। तर काम गर्दै गर्दाखेरि केही कमी कमजोरी पक्कै हुन्छ, तर आज यो 13औं वार्षिक साधारण सभामा जो जो साथीहरूले कमी कमजोरी देख्छ ती साथीहरू यहाँ उपस्थित भएको म देख्दिनँ। यहाँ हामी अलि थोरै सङ्घ संस्थाको प्रतिनिधिहरू मात्रै म देख्छु। उहाँहरूले सबै कुरोहरू गरेर ओके, अहिले हामीसँग आर्थिक प्रतिवेदन पेस हुन्छ, हामीसँग हर किसिमको कुरो हुन्छ। साधारण सभामा साथीहरू उपस्थित हुनुहुन्न, आउनुहुन्न, अनि बाहिर बाहिर चाहिँ विभिन्न किसिमका आलोचना संस्थाप्रति गर्ने पोर्चुगलको चाहिँ यो एउटा परम्परै भइसकेको छ। अझ मलाई लाग्दछ पोर्चुगल मात्रै नभएर विश्वभरि गैर आवासीय सङ्घ संस्थाहरूको चलन त्यस्तो जस्तो लाग्दछ। तर यो सराहनीय एकदम गलत छ। हामीले साधारण सभामा सकभर जो जो साथीहरूले एनआरएनप्रतिको विस्तृत एनआरएनप्रति एनआरएनले गरेका कामहरूको गलत देख्नुहुन्छ, साधारण सभामा आएर त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ, साधारण सभामा आएर त्यसको खण्डन गर्नुपर्ने हुन्छ। साधारण सभामा आएर यो कुरो यस्तो भनेर त्यो अध्यक्ष, महासचिव, कोषाध्यक्षहरूसँग चाहिँ उहाँहरूले सोध्नु सक्नुहुन्थ्यो, तर त्यो हामीमा कतै छैन। हामीमा छ पछि गएर कुरा काट्ने बाहेक अरू कुरो देख्दिनँ। तर अन्तर्राष्ट्रिय नेपाली समाज त्यो चाहँदैन। हामी सब राम्रो कामको लागि सदैव एनआरएन र पोर्चुगलमा रहेका सबै सङ्घ संस्थासँग हातेमालो गर्दै एक आपसमा सहयोग सद्भावको चाहिँ राख्दै सबैलाई सहयोग गर्न चाहन्छु र यो 13औं वार्षिक साधारण सभा पूर्ण सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्, thank you, धन्यवाद।
धन्यवाद धन शेर्पाज्यू। हामी शुभकामना मन्तव्यका क्रममा छौँ। म आदरणीय वक्ताज्यूहरूलाई शुभकामना मन्तव्य दिन आउनुभएका आदरणीय अग्रज व्यक्तित्वका धनीहरूलाई अनुरोध गर्दछु, कृपया सकेसम्म अघि नै मैले अनुरोध गरेँ जस्तै 2 मिनटभित्रमा टुङ्गाइदिनु भयो भने अलिक हामीलाई पनि सजिलो हुने थियो। त्यसै गरी म अब जनप्रगतिशील मञ्च पोर्चुगलका कार्यवाहक अध्यक्ष डोलराज भण्डारीज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषक मित्रज्यू। गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको 13औं साधारण सभाको प्रमुख अतिथिज्यू, यस कार्यक्रमका अध्यक्ष लगायत विभिन्न राजनैतिक पार्टी अनि विभिन्न सङ्घ संस्थाका प्रतिनिधि तथा अध्यक्षज्यूहरू र अन्य उपस्थित महानुभावहरूमा सर्वप्रथम सबैमा मेरो नमस्कार छ। अब सर्वप्रथम मेरो भन्नु धेरै कुरा केही पनि छैन, किनभने यो 17-19 हामी लगभग लगभग सहमतिमै जस्तो टुङ्गिएको एउटा कार्य समिति जस्तो पनि हो। थोरै चुनाव त भयो, त्यो चुनावमा जानु हुँदैन भन्ने त केही पनि छैन, चुनावमा जानु पनि पर्छ। र गैर आवासीय नेपाली सङ्घ पोर्चुगलले धेरै राम्रा कामहरू पनि गरेका छन् विगतदेखि, र त्यसमा कहीँ कतै एक दुईटा साना काम गलत काम त्यो संस्थामा बसेको एउटा व्यक्तिका एकजना व्यक्तिले गर्दाखेरि संस्था जानेलाई अलिकति प्रभाव परेको हो जस्तो लाग्छ। त्यस्ता कामहरू चाहिँ नि हामी आफैमा पनि के हुनुपर्छ भने संस्थामा गइसकेपछि हामीले कटिबद्ध हुन सक्नुपर्छ, संस्थाको प्रति वफादार भएर काम गर्न अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता र मेरो जनप्रगतिशील मञ्च पोर्चुगलको मान्यता पनि त्यही हो। र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई सानो छोटो मन्तव्य यहीँ राख्छु। हस्त धन्यवाद, अभिवादन।
धन्यवाद मित्र डोलराज भण्डारीज्यू। त्यसै गरी शुभकामना मन्तव्यको निम्ति जनसम्पर्क समितिका अध्यक्ष तथा हाम्रा सल्लाहकार आदरणीय मित्र विनोद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद उद्घोषक मित्रज्यू। आजको यस 13औं साधारण सभाका सभा अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय वाणिज्य दूतज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय पर्यटन दूतज्यू, एनआरएन आइसिसी सदस्यज्यूहरू, त्यसै गरी एनआरएन पोर्चुगलका पूर्व अध्यक्षज्यू, मानवाधिकार शान्ति समाजका अध्यक्षज्यू लगायत पोर्चुगलका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू लगायत यस साधारण सभालाई भव्य र सभ्य बनाउन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली जनसम्पर्क समिति पोर्चुगलको तर्फबाट न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। यस नेपाली जनसम्पर्क समिति 17-19 को कार्यकाल पूर्व वक्ताहरूले पनि केही कुरा उठाइसक्नुभयो। यो हाम्रो पोर्चुगलमा रहेका अधिकतम संस्थाहरूको सहमतिमा निर्माण भएको समिति हो। यस निर्माणका क्रममा केही कमी कमजोरी भयो होला, त्यसलाई पनि आगामी दिनमा हामी अझै सुधार गर्दै जाने प्रयत्न गर्नेछौँ। यस कार्यकालमा आदरणीय अध्यक्षज्यू कुबेर कार्कीज्यूको नेतृत्वमा एनआरएन पोर्चुगलले धेरै राम्रा र सराहनीय काम गरेकोमा उहाँ लगायत उहाँको सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले पोर्चुगलमा पहिलोपटक खुल्ला रूपमा नेपाल डेको आयोजना गर्न सफल हुनुभयो। त्यसका लागि उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एकदमै सराहनीय काम थियो। नेपाल र नेपालीको पोर्चुगलमा पहिचानका लागि यो एउटा ठुलो उपलब्धि मैले ठानेको छु। यसलाई एनआरएनले निरन्तरता दिँदै जाओस्। त्यसै गरी नेपालीका हक हितका लागि सिएनएआईमा डेलिगेसन र यहाँको पार्लियामेन्टमा डेलिगेसन, यहाँको राष्ट्रपतिको प्रतिनिधिज्यूहरूसँग भेटघाट जस्ता थुप्रै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। यसलाई मैले एकदमै सकारात्मक रूपमा लिएको छु र हामी नेपाली 20,000 30,000को सङ्ख्यामा छौँ भन्छौँ, तैपनि अझै पनि हामी पोर्चुगलको आप्रवासी निकायको इन्डेक्समा हामी पर्न सकेका छैनौँ। त्यसमा पनि के कसो छ यसको प्रावधान बुझ्नका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामी एनआरएन हामी सबैको संस्था हो, हामी सबैले बनाएका हौँ। मैले एनआरएनलाई गाली गर्नुभन्दा पहिले मैले आफूलाई सोध्न जरुरी छ, मैले यो समाजको लागि के दिएको छु, मेरो यो समाजको लागि के भूमिका छ, मैले गर्नुपर्ने के थियो, एनआरएनले गर्नुपर्ने के छ, त्यसका लागि आफू तयारी भएर मात्रै कसैको प्रतिवाद र विरोध गर्नु उपयुक्त ठान्दछु म। यस कार्यकाललाई हामी पूर्ण रूपमा सफल बनाउन म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठनको तर्फबाट सदैव साथ रहने विश्वास दिलाउन चाहन्छु। र पोर्चुगलमा धेरै समस्याहरू छन्, ती समस्याहरू एनआरएन एक्लैले ह्यान्डल गर्न सक्दैन जस्तो लाग्छ मलाई। हामी यहाँ 40औँ 50औँ सङ्गठन छन्, एनआरएनलाई के सहयोग गर्यौँ, हाम्रो तर्फबाट के सहयोग भयो, त्यो हामी कहिले पनि त्यसको मूल्याङ्कन गरेका देख्दैनौँ। केवल कार्य समितिमा भएका दुई चारजना साथीहरूले मात्र केही गर्न सक्ने अवस्था छैन। यो अधिवेशन हुँदा पदका लागि धेरै साथीहरू तछाड मछाड गर्नुहुन्छ, यो हरेक संस्थामा हो। म पनि एउटा संस्थामा लामो समयसम्म निरन्तर काम गरिरहेको छु। काम गर्न निकै गाह्रो छ। आफ्नो पेसा व्यवसाय हुन्छ, परिवार हुन्छ, आफ्नो व्यक्तिगत समय पनि हुन्छ। त्यसका लागि उहाँहरू जति खट्नुभएको छ यो एकदमै सराहनीय छ। उहाँलाई हार्दिक धन्यवाद सहित हार्दिक।
प्रमुख अतिथि पोर्चुगलका लागि अवैधानिक वाणिज्य दूत आदरणीय दाजु मकर हमालज्यू, पोर्चुगलका पर्यटन दूतज्यू, गैरआवासीय नेपाली सङ्घका आइसिसी सदस्यज्यूहरू, संरक्षक परिषदका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, गैरआवासीय नेपाली सङ्घका स्थापना कालदेखि अहिलेसम्मका भूतपूर्व अध्यक्षज्यूहरू, उपस्थित विभिन्न राजनीतिक सङ्गठनका अध्यक्षज्यूहरू, विभिन्न जातीय एवं क्षेत्रीय सङ्गठनका अध्यक्षज्यूहरू, लैङ्गिक समाजका अध्यक्षज्यूहरू लगायत उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रवासी नेपाली मञ्च पोर्चुगलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म यो 13औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्वोक्ता साथीहरूले धेरै कुरा उठाइसक्नु भएको छ। म ती विषयहरूभन्दा पनि थोरै अरू विषयहरूलाई यहाँको बिचमा उठाउने अनुमति माग्दछु। हामीले विगत एक वर्ष एक महिना अगाडितिर एउटा जम्बो टोलीको घोषणा यही हलमा गरेका थियौँ, यही हलमा पदस्थापन गरेका थियौँ। तपाईँ हामी सबै सहभागी रहेर त्यो पदस्थापना गरेको समिति अहिले तपाईँ हाम्रो बिचमा छ र उहाँहरूले एक वर्षभित्र गैर आवासीय नेपाली आन्दोलन यो समाजलाई, यो परिषदलाई अगाडि बढाउनका निम्ति गर्नुभएका कामहरूका विवरणहरू अहिले तपाईँ हामी हाम्रो समक्ष केही समय पछाडि बन्द सत्रमा प्रस्तुत गर्नुहुनेछ। यो अधिवेशन भनेको, यी वार्षिक साधारण सभाहरू भनेका त्यो एक वर्षभित्र गरिएका कामहरूको मूल्याङ्कन गर्ने, आउने वर्षलाई एक वर्षका निम्ति कार्ययोजनाको निर्माण गर्ने र आगामी दिनमा कसरी जान सकिन्छ भनेर थप उत्साही साथ लाग्ने काम गरिन्छ। ती विषयहरूमा अघि प्रवक्ता साथीहरूले भने जस्तै हामी बाहिर धेरै ठुला चर्का कुरा गर्छौँ, तर जहाँ गर्नुपर्ने हो त्यहाँ हामी गर्दैनौँ। हामी आम नेपालीहरूको कमजोरीका रूपमा रहेको यो विषयलाई तपाईँ हामीले मनन गर्न जरुरी छ।
आज हामी 2300 चान्चुन सङ्ख्यामा सदस्य बनाएका छौँ। 47 जनाको त कार्य समिति नै छ, 19 जना सल्लाहकार छौँ, 5 जना संरक्षक परिषदका सदस्य हुनुहुन्छ। आज हाम्रो उपस्थिति अहिले भर्खर मैले गर्दा 70 थियो, अहिले 2-4 थपेर 75-80 पुग्यो। अब हामी यो ढङ्गले सञ्चालन भइरहेका संस्थाहरू हामी अगाडि बढाउनु तपाईँहरूलाई कति अप्ठ्यारो छ, साँच्चीकै यो टिमलाई कति गाह्रो छ, हामीले त्यो कुरातिर ध्यान दिन जरुरी छ। कार्यशैलीका हिसाबले, मान्छेका व्यक्तिगत कमजोरीका हिसाबले धेरै कुराहरू केही कमी कमजोरीहरू अवश्य हुन्छन्। उदाहरणको रूपमा म एउटा कुरा भन्न चाहन्छु। हाम्रो अध्यक्षले इआरएममा एउटा बोल्ने गर्दा इमोसनली बोल्नु, इमोसनली उहाँले भनिदिनु भयो कि पोर्चुगलमा 30 किलो सुन बेचेका तस्करहरू पोर्चुगलमा बस्छन्। अध्यक्षज्यू, तपाईँलाई नेपाल सरकारले सोध्यो भने के भन्नुहुन्छ? यस्ता अनावश्यक कुरा गर्यो भने तपाईँ हामीप्रति उनी विश्वास के हुन्छ? त्यो भएको भएर भावनात्मक रूपमा भन्दा हो, इमोसनल्ली जब मान्छेलाई आउने गर्छ त्यस पछाडि तपाईँ हामीलाई अप्ठ्यारो पर्न सक्छ। हामी हाम्रो तर्फबाट अहिले पनि म र सिङ्गो सङ्गठनको तर्फबाट म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामी सहयोग सकारात्मक ढङ्गले गर्नेछौँ। यो तपाईँ हामी सबैले मिलाएर बनाएको संस्था हो, अधिकतम सहमतिका आधारमा बनाइएको हो। हामी त्यसको प्रयत्नका निम्ति पोर्चुगलको इतिहासमा सकेसम्म एनआरएम सबैको साझा बनाऊ भनेर निकै कठिन परिस्थितिका बावजुद हामीले यस टिम निर्माण गरेका हौँ। करिबन 2 हप्ता न हामी राति समयमा सुत्यौँ, न बिहान समयसम्म सुत्यौँ। तर अधिवेशनको बेला धेरै साथीहरूलाई धेरै पदहरू चाहिए, धेरै साथीहरूलाई आवश्यकता भयो, हामी त्यहाँ जानुपर्छ, कुनै पनि हालतमा मुड्की बजार्नुपर्छ। तर काम गर्ने दौडानमा अहिले पनि कार्य समितिका 47 जना मध्ये अघि एकपटक मैले भन्दा 17 जना हुनुहुन्छ। हामी पनि कमजोर छौँ त्यसमा, हामीले पठाएकै साथीहरू आउनु भएन, अरू साथीहरू पठाएको साथीहरू पनि आउनु भएन। तर काम गर्ने कुरामा अहिले पनि देखिरहेको छु, अध्यक्ष जहाँ पनि पुग्नु भएको छ, दौडाउनु भएको छ, भाग्नु भएको छ, उहाँको खटाइलाई हामीले सम्मान गर्न जरुरी छ। म पनि विगत 5-7 वर्षदेखि एउटा संस्थाको नेतृत्व गरिरहेको छु। काम गर्ने कुरामा हामी त एउटा विचारको नेतृत्व गरिरहेको छौँ, हामीलाई एउटा खालको परिस्थितिको मात्रै सिर्जना हुन सक्छ, समग्र पोर्चुगलको नेतृत्व गर्ने कुरा चाहन्छु छैन। तसर्थ यहाँले गर्नुभएका कामहरूलाई म अहिले पनि सम्मान गर्न चाहन्छु। इआरएमको र अर्को केन्द्रीय भूमिकाको कुराकानी थोरै जोड्न चाहेँ मैले। हामी पोर्चुगलमा 20,000 25,000 नेपाली छौँ भन्छौँ, केन्द्रीय एनआरएमले हामीलाई केही पनि गरेन पनि भन्छौँ। तर हेर्नुहोस् त हालत हाम्रो कस्तो छ। केन्द्रीय अधिवेशनमा हामी 105 जनाको नाम पठायौँ, म पनि सहभागी थिएँ। धन्न धन्न 69 जना खोज खन्तर गरेर, त्यो पनि कसले कसका पैसा तिर्दिएर हामी त्यहाँ सहभागी भयौँ। अझ साथीहरू टिकटका समेत कुरा गर्दै हुनुहुन्छ। अस्ति इआरएम भयो लक्जमबर्गमा, साथीहरू आइसी सदस्य त्यहाँ पुग्नुहुन्न, भूतपूर्व अध्यक्षहरू त्यहाँ पुग्नुहुन्न, अरू देशका हिजोदेखिका स्थापना कालदेखिका सबै मान्छेहरू त्यहाँ पुग्ने गर्छन्। अनि तपाईँ हामीले कुरा मात्रै गरेर हुन्छ, जिम्मा मात्रै लिएको भनेर हुन्छ? हुँदैन साथीहरू। जब जिम्मा लिन्छ, यो आन्दोलनको नेतृत्व गरिन्छ, यदि कुराकानी गरिन्छ भने व्यवसाय सबैका बिग्रन्छन्, काम सबैका छुट्छन्, 2 दिन छुट्न सक्छ, काम अर्को खोजौँला। तर जिम्मा लिन्छ भने जिम्मा परिपूर्ति गर्नुपर्छ, चाहे त्यो जुनसुकै सङ्गठनको तर्फबाट प्रतिनिधित्व गरेका किन नहोस्। हामी पद लिने बेला यो र त्यो भन्छौँ, तर त्यो पदको वास्तविक आशय के हो, त्यो पदमा दिनुपर्ने कुरा के हो, त्यो कुराका बारेमा पहिला हामी सोच्ने कि नसोच्ने, त्यो बारेमा हामी विज्ञ हुने कि नहुने? कहिलेकाहीँ कोही मान्छे आउँछ, भेटघाट गर्नु पर्यो, चार चारजना सचिव बनाएको छ, एउटा पनि हुँदैन। नौ नौजना उपाध्यक्ष बनाएको छ, एकजना पनि हुँदैन। कसरी चल्छ? कसरी चलाउनु भएको छ अध्यक्ष? धन्न चलाउनु भएको छ। त्यो भएर म यहाँलाई अनुरोध गर्न चाहन्छु, विषम परिस्थितिका बावजुद, विषम परिस्थितिका कारण हामीले अनुसूचीको व्यवस्था गरेर अघिल्लो अधिवेशनमा हामीले यो टिमको निर्माण गरेका हौँ। त्यसको एकजना सहमतिकर्ताका हिसाबले त्यो सहमतिमा थोरै कुराकानी गर्ने ठाउँमा बसेको हिसाबले म त्यसको अफजसको भागीदार म पनि छु, म पनि लिन चाहन्छु। तर साथीहरू, अब हामीले यस कुराबाट धेरै कुरा पाठ सिक्नुपर्छ। हामीले संस्थालाई अगाडि बढाउने, यो समाजलाई एक ढिक्का बनाउने भने साँच्चीकै हामीले गर्न सक्ने क्षमता के हो, हाम्रो औकात कति छ, व्यक्तिको औकात कति छ र उसले गर्न के सक्छ भन्ने कुरा हामीले मध्यनजर राख्नुपर्छ भन्ने कुरा अनुरोध गर्दै फेरि यस्ता दिनहरूमा यहाँहरूसँग छलफल गर्ने बाचा एवं विश्वासका साथ यो 13औं साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मित्र गोविन्द पौडेलज्यू। मसँग एउटा सूचना आएको छ, सूचना पनि अलिकति दर्दनाकै छ, पीडामै छ। म यो सूचना पढेर यहाँहरूलाई सुनाउँछु। सहयोगको निम्ति अपिल। चितवन जिल्ला राप्ती नगरपालिका वार्ड नम्बर 6 घर भई हाल पोर्चुगलमा बस्नुहुने गीता कँडेल डाँगीको दुईवटा मृगौला बिग्रेको र पाठेघरमा पनि टिमुर पलाएकोले औषधि उपचार गर्न धेरै नै समस्या भएकोले सहयोग गरी पाऊँ भनी अनुरोध गर्दछु। आह्वानकर्ता चितवन समाज पोर्चुगल। कृपया त्यस्तो मनकारी मान्छेहरू, मनकारी मनका धनी आदरणीय कोही हुनुहुन्छ भने चितवन समाज पोर्चुगलसँग सम्पर्क राखेर उहाँलाई सहयोग गरिदिनु हुन निम्ति पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब शुभकामना मन्तव्यको लागि म मानव अधिकार तथा शान्ति समाजका अध्यक्षलाई शुभकामनाका साथसाथै नेपालमा मानव अधिकारको अवस्था कस्तो छ भन्ने विषयमा एकदमै छोटो रूपमा आफ्ना धारणा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, नेपाल सरकारको तर्फबाट पोर्चुगलका लागि अवैतनिक दूत आदरणीय दाजु मकर हमालज्यू, कार्यक्रमका विशिष्ट अतिथि पर्यटन दूत लगायत मञ्चमा आसीन विभिन्न समाज, समुदाय, सङ्घ समितिहरूलाई प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू, उपस्थित महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम त म यो महत्त्वपूर्ण अवसरका लागि यस समन्वय समिति पोर्चुगललाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा सिलसिला लामो समय म करिब 20 वर्षभन्दा बढी नेपालको मानवाधिकार आन्दोलन, लोकतान्त्रिक आन्दोलन, शान्ति र अहिंसाको आन्दोलनमा आफूलाई क्रियाशील राख्दै आएको एउटा अभियन्ताको नाताले र साथसाथै एउटा भोलन्टियर संस्थामा बसेर काम गर्दाको ठुलो पीडाका साथ एउटा आन्दोलनलाई अगाडि बढाउँदाको कठिन अवस्थालाई पनि मैले बुझिरहेको छु। हामी सबै स्वयंसेवी रूपमा सामाजिक क्षेत्रमा छौँ र मैले अब आउने जनवरीमा युएसमा विश्वको मानवाधिकारका विषयमा एउटा समन्वय गोष्ठी हुँदैछ। नेपालको निजी क्षेत्रबाट मैले व्यक्तिगत रूपमा नेपालमा पछिल्लो यो 62-63 को जनआन्दोलन पछिको अवस्था र त्यस अगाडि मानवाधिकारको स्थिति र बढ्दो दण्डहीनतालाई विश्व परिवेशसँग हेरेर एउटा कार्यपत्र तयार गरिरहेको छु। त्यसैको सिलसिलामा छु। यसै सन्दर्भमा म जेनेभासम्म पुगेर, किनभने अहिले हुन त विभिन्न सञ्चार माध्यमहरू अनलाइन वेबसाइटहरूबाट धेरै कुराहरू प्राप्त हुन्छ, तर देख्नु, भोग्नु र पढ्नु फरक कुरा हो भनेर एउटा यहाँ निस्कने प्रयत्न गरेँ र यहाँसम्म आउने र आज सबैभन्दा भाग्यमानी यस मानेमा ठानेको छु आदरणीय हाम्रो मकरबहादुर हमालज्यू, जो सबैको अभिभावक हुनुहुन्छ, उहाँको प्रमुख आतिथ्यतामा यहाँहरू सबै सहभागी भएको कार्यक्रममा म पनि उपस्थित हुने मौका पाएँ। यसका लागि म मानवाधिकार तथा शान्ति समाज केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै समय लिन्न, किनभने धेरै वक्ताहरू हुनुहुन्छ, समय गुज्रिसकेको छ र म शुभकामना दिन चाहन्छु र यहाँहरू जहाँ भए पनि नेपाली मन, नेपाली तन र अपनत्वलाई कायम राखिरहनु भएको छ। यसका लागि यो राख्ने प्रेरणा, क्रियाशील हुने उत्प्रेरणा सधैँ मिलिरहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा म काठमाडौँमा नेपालका विभिन्न ठाउँमा भाषण गर्ने गर्दा मैले भन्ने गर्छु र म नेपालमा छोडिएको मान्छे, यो कुरालाई यहाँ पनि प्रमाणित गर्छ। सम्भवतः मेरो उमेर समूहकै धेरै हुनुहुन्छ, म छोडिएको मध्येको पर्छु र हाम्रा धेरै साथीहरू मसँग एसएलसी पढ्दै गरेका साथीहरू भारततिर हुनुहुन्छ, एसएलसी भन्दा अगाडि छुटेका साथीहरू भारततिर हुनुहुन्छ, मसँग करिब करिब आइए पढ्दाखेरिका सँगसँगै पढ्ने साथीहरू दुबई, कतार, साउदी, मलेसियातिर हुनुहुन्छ। त्योभन्दा माथि मैले ब्याचलर मास्टर पढ्दा गरेका साथीहरू युरोप, अमेरिका, अस्ट्रेलिया लगायत विभिन्न देशहरूमा हुनुहुन्छ। साथीहरू, मेरा साथीहरू खोज्नका लागि म विदेश पर्नुपर्छ, मैले नेपाल बसेर मेरा साथीहरू भेट्न सक्दिनँ। यस्तो अवस्था छ नेपालमा। र मैले पहुँच राख्छु, मैले थोरै यहाँनिर म धेरै पहुँच राख्छु। मैले सिधै म नेपालका प्रमुख व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्दाखेरि रेस्पोन्स हुन्छ, म फलानु हो भनेपछि मलाई चिन्छन्, तर मैले पनि थुप्रो पीडा भोग्नुपर्छ। म नेपालदेखि यहाँ आउँदासम्म म नेपाली भएका नाताले म प्रति गरिने प्रश्न, म प्रति हेरिने दृष्टिकोण भिसा प्रोसेसदेखि यहाँसम्म आउँदा भिन्न छ। यसमा तपाईँ हाम्रो केही पनि दोष छैन, केही दोषी त हौँला, तर मैले के अनुभव गरिरहेको छु भने हामी व्यक्तिगत रूपमा जति धनी भए पनि हाम्रो गौरव, हाम्रो शिर कहिल्यै माथि हुँदो रहेनछ। आफ्नो शिर माथि हुनका लागि, आफ्नो गौरवान्वित भएर बाँच्नका लागि देश समृद्ध हुनुपर्दो रहेछ, देश धनी हुनुपर्दो रहेछ र मात्रै धनी देशको गरिब नागरिक भएर पनि शिर उठाएर बाँच्न सकिँदो रहेछ भन्ने मलाई अनुभव हुन्छ। र मैले अर्को पीडा के छ भने मैले भोगेकोमा पीडा छैन, मैले त यति ठुलो पीडा भोग्नुपर्छ भने मभन्दा मेरो लेभलमा पनि आइसकेका मान्छेको पीडा कति होला, त्यसले मलाई चाहिँ अति बढी भावुक बनाउँछ, त्यसले मलाई कुतकुताइरहन्छ, सधैँ समस्यामा परिरहन्छ। अझै पनि एउटा ठुलो आशा र भरोसाका साथ 62-63को ऐतिहासिक जनआन्दोलनमा हामी उभियौँ। म त एउटा पछाडि लाग्ने थिएँ, एउटा नागरिक आन्दोलनको नेतृत्वकर्ता आदरणीय डाक्टर देवेन्द्रराज पाण्डे र कृष्ण पहाडी, श्याम श्रेष्ठ लगायतसँग धेरै कार्यक्रमहरूको समन्वयकर्ता, व्यवस्थापकका रूपमा मैले देशव्यापी रूपमा एउटा आन्दोलनको संयोजन गरेँ 62-63 सालमा। म भर्खर मानवाधिकार आन्दोलनमा एउटा केटाका रूपमा काम गरिरहेको थिएँ। एउटा हामीसँग ठुलो सपना बोकेका थियौँ त्यति बेला पनि। मैले अब समृद्धिको कुरासँग थोरै जोडेँ। हामीले त्यति बेला पनि हामीले मात्रै एउटा समृद्ध नेपाल र एउटा दण्डहीनता रहित कानुनी शासनको आशा गरेर हामीले धेरै समय खर्चेका हौँ। र अहिले आएर यो बिन्दुमा टेकेर भूतलाई मूल्याङ्कन गर्दै भविष्य सम्झिँदाखेरि अहिले पनि फेरि ढुकढुक मुटु ढुकढुक हुन्छ र अहिले पनि आशाका त्यान्द्राहरू आउन सकेनन्। पटक पटक दुई पटकको संविधान सभाको निर्वाचनले नेपालमा एउटा संविधान 2072मा नेपालको संविधान 2072 दियो। संविधानले एउटा राजनीतिक प्रणाली स्थापना गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राजनीतिक प्रणाली स्थापना गर्यो, तर समृद्धिको बाटो अझै पनि तय हुन सकेको छैन। र मैले यति मात्रै कुरा गरौँ, अघि मानवाधिकारको कुरा उठाउनु भएको छ। हामी बिहानदेखि बेलुकासम्म हामीलाई सोधिने प्रति प्रश्न मानवाधिकारवादीहरूलाई नेपालमा पनि सोधिने प्रतिप्रश्नका कारणले र कतिपय हामी मानवाधिकारवादीहरूकै अकर्मण्यताका कारणले पनि हामी शिर निहुराइरहेका छौँ। र देशमा अहिले हेर्नुहुन्छ भने, तुलनात्मक रूपमा हेर्नुहुन्छ भने दण्डहीनता अत्यन्तै मौलाएको छ। त्यति बेला विद्रोहको नेतृत्व गर्ने पुष्पकमल दाहाल र यता जुन सात दलको नेतृत्व गर्ने, तत्कालीन सात दलको नेतृत्व गर्ने आदरणीय गिरिजाप्रसाद कोइरालासँग नागरिक समाजको तर्फबाट एउटा सम्झौता भएको थियो। त्यो सम्झौता के भने लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मकको शासन व्यवस्था हुने र मुलुकमा दण्डहीनताका अन्त्यका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर पुराना गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई अन्त्य गर्ने र भोलि हुन सक्ने सम्भावित मानवाधिकार उल्लङ्घनका घटनालाई रोक्नका लागि अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्ने र त्यो खालको सम्झौता भएको थियो। तर त्यसपछि थुप्रै सरकार बने, सबै पार्टीहरू सरकारमा गए, तर पछि आएर मैले मानवाधिकारको सन्दर्भलाई यहाँ जोड्नलाई थोरै मैले लम्बाएँ। पछि आएर सत्य निरूपण तथा मेलमिलाप आयोग त बनाइयो, नङ्ग्रा झिकेर, खुट्टा भाँचेर, दाँत फुकालेर, पार्टीका कार्यकर्ताहरू राखेर चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग बनाइयो। सबै प्रमाणहरू नष्ट भइसकेपछि बेकममा भएर म्याद थप्दै राख्दै मात्रै भएको छ। हाम्रो राजनीतिक सोच र चिन्तन कहाँनिर छ भन्ने कुरा म सङ्केत गरिरहेको छु। अर्को कुरा, त्यति बेला सहस्र रूपमा अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोमविधानलाई अनुमोदन गर्ने कुरा भएको थियो। त्यसले सम्भावित जघन्य मानवाधिकार उल्लङ्घनका घटनाहरू आम नरसंहारलाई रोक्नका लागि चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर त्यसलाई उठाइएको थियो। पछि तत्काल गिरिजाबाबुकै चाहिँ प्रधानमन्त्री भएकै बेलामा बालवाला अहिलेका प्रधानमन्त्री, त्यति बेला उप प्रधानमन्त्री हुनुहुन्थ्यो खड्गप्रसाद शर्मा ओली, उहाँको नेतृत्वमा यो अनुमोदन हुँदा उत्पन्न हुने प्रभाव र आवश्यकताका विषयमा चाहिँ छानबिन गर्न भनेर एउटा समिति बनेको थियो। उहाँको प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। उहाँ प्रधानमन्त्री दोस्रो पटक प्रधानमन्त्री भइसक्नु भएको छ। र उहाँ त्यसपछि के समस्या आयो त भन्दाखेरि तत्कालीन विद्रोहको नेतृत्व गर्ने र तत्कालीन सत्ताको नेतृत्व गर्ने दुवै हामी यो वा त्यो तरिकाले तानिन्छ भन्ने त्रासका कारण सत्य निरूपण तथा मेलमिलाप आयोगलाई जसरी बेकममा बनाइयो, यो अनुमोदनको विषयलाई नै पछाडि सारियो। अहिलेसम्म अनुमोदन हुन सकेको छैन, जसका कारणले अहिले 123 थरीहरूले चाहिँ तपाईँ हतियार नेपालमा 123 थरी सशस्त्र युद्धरत छन्। तराई मधेसदेखि पहाड हिमालसम्मका हेर्ने हो भन्नुहुन्छ भने 123 जुन समूह छन् तिनीहरू सशस्त्र सङ्घर्षमा छन्। अब त्यो खालको समस्या छ, त्यो हिजोको नजिरले भोलि कुन स्थितिमा लैजाला र अझै दण्डहीनता कसरी बढेर जाला भन्ने कुराको सङ्केत गर्दछ र त्यतातर्फ अझै गएको छैन। र राजनीतिक अस्थिरताको कुरा गर्नुहुन्छ भने अहिले पनि एउटा स्थिर रूपमा राजनीतिक प्रणाली अगाडि बढ्न सकिरहेको अवस्था छैन। र मैले यो पछिल्ला सङ्केतहरू देख्दा हामी कतै यो या त्यो तरिकाले दुर्भाग्यकै लागि हाम्रो नेपाल यस्तै राजनीतिक चाहिँ दुष्चक्रमा फस्ने हो कि भन्ने सङ्केत देखिरहेको छु। र अब 2 वर्षमा फेरि राजनीतिक अस्थिरता, अब करिब यो 1.5 वर्षपछि फेरि मुलुक राजनीतिक अस्थिरतातर्फ जाने सङ्केत देखिएको छ। अहिले 2/3 प्राप्त पार्टीको नेतृत्व छ, उसले आफूलाई स्थायी सत्ताधारी स्थापित गर्न सकेको छैन। प्रतिपक्ष नेपाली कङ्ग्रेस छ, उसले आफूलाई प्रतिपक्ष नभएर एउटा सत्ताबाट च्युत हुन परेको पीडाको प्रभाव समूहका रूपमा मात्रै प्रस्तुत गरेको छ। यसले गलत सङ्केत गरिरहेको छ भने अर्कोतर्फ पार्टीभित्रको चाहिँ द्वन्द्व छ। अहिलेको जुन नेकपाभित्रको द्वन्द्वले 2 वर्षपछि कि त मध्यावधि के वा अर्को अस्थिरतातर्फ लैजाने सङ्केत देखिएका कारणले अहिले पनि नागरिक हस्तक्षेपको जरुरी छ। तपाईँहरू जहाँ रहे पनि जहाँ भए पनि समृद्ध बनाउनका लागि लोकतान्त्रिक संस्कृति, मानवाधिकार संस्कृति, शान्ति संस्कृति र समुन्नत नेपालको चाहिँ भविष्यका लागि सधैँ हामी नेपालबाट यहाँबाट एकाकार भएर हातेमालो गर्नेछौँ। यो एउटा प्रेसर ग्रुपै हो भन्ने मलाई लाग्छ, किनभने यो एउटा साझा संस्था भनेको जहिले पनि सामूहिक हकहितका लागि लाग्ने संस्था हो। यो हामी जहाँ भए पनि हातेमालो गरेर मुलुकको समृद्धिका लागि एकाकार हुनेछौँ भन्ने कुरा अनुरोध गर्दै यो महत्त्वपूर्ण समय, सहयोग, साथका लागि म पुनः पटक यहाँहरूप्रति हार्दिक धन्यवाद सहित बिदा हुन्छु। नमस्कार।
धन्यवाद मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय अध्यक्ष डाक्टर गङ्गाधर अधिकारीज्यूलाई। अब म त्यसै गरी शुभकामना मन्तव्यको निम्ति नारी समाजका सचिव बिन्दु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। मैले फेरि पनि एकचोटि यहाँहरूलाई अनुरोध गरेँ, कृपया शुभकामना मन्तव्य अलिक छोटो गरेर दिनुभयो भनेदेखि हामी पनि यहाँहरूप्रति हार्दिक आभार हुने थियौँ।
हस्, धन्यवाद उद्घोषकज्यू। छोटो समय दिनुहोस् भन्नुभयो, म पक्कै पनि धेरै टाइम लिने छैन। आजको यस साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू र आजको यस साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। गैर आवासीय सङ्घ पोर्तुगल, नेपाली सम्पूर्ण नेपालीहरू पोर्तुगालमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको अभिभावक सङ्घ हो। यसकारण आजको यस साधारण सभा पोर्तुगाल गैर आवासीय सङ्घ पोर्तुगालले मनाउन गइरहेको आजको यस साधारण सभामा पोर्तुगाल गैर आवासीय सङ्घ पोर्तुगाललाई हृदयदेखिबाट नेपाली नारी समाज पोर्तुगालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। साथै आजको यस साधारण सभा सभ्य, भव्य र सफल होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र मलाई नारी समाजको प्रतिनिधि भनेर बोलाउनु भयो, एकदमै खुसी लाग्यो। नारी समाजको मात्रै प्रतिनिधि नभएर म तामाङ समाज पोर्तुगालको पनि प्रतिनिधि बनेर आएकी छु। यो कुरा मैले यहाँहरूलाई अवगत गराएँ। र गैर आवासीय सङ्घ पोर्तुगालले आफ्नो उद्देश्य अनुरूप यथार्थमा काम गर्न सकोस्, यो शुभेच्छा। साथसाथै पोर्तुगालमा सम्पूर्ण नेपालीहरूको ढुकढुकी बन्न सकोस्, यो पनि शुभेच्छा। यति भन्ने क्रममा म मेरो व्यक्तिगत धारणा पनि राख्न चाहन्छु। म सङ्गठनमा आबद्ध एउटा व्यक्ति पनि भएको हुनाले मेरो एउटा व्यक्तिगत विचार पोख्न चाहेँ। क्षमा चाहन्छु उद्घोषकज्यू, धेरै समय नलिनुहोला भनेर भन्नुभएको थियो, तर पनि मैले भन्नै पर्छ। 2 महिना अघिको कुरा हो, मेरो मेसेन्जरमा एउटा यस्तो मेसेज आयो। मेसेज हेरेँ, मेसेज पढेँ। मेसेजमा लेखिएको थियो, तामाङ आयोजक पनि तामाङ समाज, गायक पनि तामाङ, अनि यस्तो कार्यक्रममा म किन जाने, हामी किन जाने, यो कार्यक्रमलाई बहिष्कार गरौँ। जब यो मेसेज मैले पढेँ, म अत्यन्त भावविह्वल भएँ र म रातभरि निदाउनै सकिनँ। हामी युरोपमा छौँ, तथापि कस्तो मानसिक दरिद्रता बोकेर हामी बाँचिरहेका छौँ। हामी त नेपाल 4 जात 36 वर्णको फुलबारी भएको देशमा जन्मेका हामी सम्पूर्ण नेपालीहरू हामी प्रवासमा छौँ। एउटाले अर्कोलाई माया गर्दै, हातमा हात मिलाउँदै, साथमा साथ दिँदै अघि बढ्नुपर्ने ठाउँमा एउटा नेपालीले अर्को नेपालीलाई यहाँ जातको नाममा विभेद गरिन्छ, धर्मको नाममा विभेद गरिन्छ, लिङ्गको नाममा विभेद गरिन्छ। यो कहाँसम्मको न्याय हो? र यो कुरामा चाहिँ गैर आवासीय सङ्घ पोर्तुगाल एउटा अभिभावकको जिम्मेवारी वहन गरिरहनु भएको छ र त्यतातिर पनि ध्यान पुर्याउनु पर्ने हो कि भन्ने मलाई लाग्दछ। हुन त अहिले अघि हाम्रा पूर्ववक्ता सम्पूर्ण मित्रहरूले भनिसक्नु भएको छ कि कुबेर कार्की सरको यो कार्यकालमा अत्यन्त राम्रो कार्यहरू, सराहनीय कामहरू भइरहेको छ। पक्कै पनि, निश्चय पनि यो कामहरू तपाईँ हामी सम्पूर्णले देखिरहेका छौँ, हो भइरहेको छ। हामी सदैव राम्रो कामलाई हामी प्रोत्साहन दिउँ र नकारात्मक कार्यलाई आफ्नो भनेर कदापि त्यसलाई चाहिँ हामीले ढाकछोप गर्ने प्रयत्न नगरौँ र नराम्रो कार्यहरूलाई पनि हामीले खुलेर विरोध गर्न सिकौँ। यो मेरो हृदयदेखिको हजुरहरूलाई अनुरोध। र यति भन्दै गर्दा मैले भन्नै पर्ने कुरा के रहेको छ भने गैर आवासीय सङ्घ पोर्तुगल ले गैर आवासीय सङ्घ पोर्तुगल को आजको यस वार्षिक साधारण सभामा हामी एउटा फेरि सानो एउटा किस्सा जोड्न चाहेँ। नेपालमा आउँदाखेरि मेरो एउटा साथी हुनुहुन्थ्यो डाक्टर क्रिस्टिन प्रिस्टन। उहाँ नेपालमा आउनुभएको थियो र उहाँले नेपालमा आउँदाखेरि 8 महिनाको कार्यकालको लागि भनेर आउनुभएको, उहाँ 8 वर्ष बसेर जानुभयो र जाने बेलामा उहाँ रुनुभयो र किन रुनुभएको भनेर मैले प्रश्न गर्दाखेरि उहाँले भन्नुभएको थियो, तिमीहरूको यस्तो हार्दिकता भएको देशमा, तिमीहरूको यस्तो सबैबाट सद्भाव र माया पाउने देश, तिमीहरूको यहाँ कसैले कसैलाई न विभेद गरेको छ, न कसैले कसैलाई हेला गरेको छ, यहाँ त जसले जसलाई पनि आदर गरेको छ, माया गरेको छ, तिमीहरूको यो मायालु वातावरण छोडेर जान मन लाग्दैन। हो, हामी त्यस्तो देशमा जन्मेका हामी नेपालीहरू हामी प्रवासमा छौँ, जहाँ रहे पनि जहाँ भए पनि हामी कदापि जातपातको विभेद नगरौँ, कदापि लिङ्गको भेद नगरौँ र कदापि हामी यो वर्ग त्यो वर्ग, यो पार्टी यो पार्टी कदापि नभनौँ। हामी सम्पूर्ण नेपाली एउटै मन एउटै तन भएर यो प्रवासमा एउटालाई चोट लाग्दा अर्कोलाई दुःख होस्, एउटालाई पीडा हुँदा अर्कोलाई साथ दिन सकोस् र यो नै शुभेच्छा। र यति भन्दै म अर्को कुरा के भन्न चाहन्छु भने यो साधारण सभाको यो कार्यकाल अहिले सम्पन्न भइरहेको छ, लाग्छ अर्को वर्ष चुनाव हुन गइरहेको छ र गैर आवासीय सङ्घ नेपाली पोर्तुगालको यहाँभित्र चाहिँ तपाईँहरूले गर्नुपर्ने काम भनेको सबैभन्दा पहिला त मैले भनिहालेँ, यो विभिन्न सङ्घ सङ्गठन र यो जातीय बीच हजुरहरूले कसरी हार्मोन ल्याउन सकिन्छ, कसरी एकता कायम गर्न सकिन्छ, कृपया यसमा पनि ध्यान दिनुहोला, यो मेरो विनम्र अनुरोध। र त्यति भन्दा भन्दै अर्को कुरा मैले के भन्न चाहेँ भने अर्को वर्ष चुनाव पक्कै पनि होला। त्यो चुनावको लागि यहाँहरूले चाहिँ राजनीतिक भागबण्डामा तपाईँहरू कदापि नजानुहोला। तपाईँहरूको त्यहाँभित्र भएका कार्य समितिका व्यक्तिहरू अहिलेदेखि नै आफ्नो कार्यहरू विभाजन गरी उत्कृष्ट व्यक्तिहरू, कुशल व्यक्तित्वलाई मात्रै तपाईँहरूले चाहिँ यहाँ पहिचान गरी राम्रो राम्रो व्यक्तिहरूलाई मात्रै पहिचान गरेर एउटा यस्तै टिम सदैव बनाउनुहोस् जुन टिमले सदैव यस्तै वाहवाही कमाओस् र सकारात्मक कार्यहरूको मात्रै सन्देश फैलाउन सकोस्, ताकि पोर्तुगालमा यस नेपाली गैर आवासीय नेपाली सङ्घ पोर्तुगाल कुबेर कार्कीको पालमा चाहिँ यो कार्यकाल चाहिँ अत्यन्त स्वर्णिम अक्षरमा लेखियोस् र यस्तै यो कार्यकालले यस्तै व्यक्तित्वहरूको एउटा ग्रुपले निरन्तरता पाओस् भन्दै फेरि पुनः म अर्को एउटा कुरा यहाँहरूलाई के जोड्न चाहन्छु भने आगामी नेपाली नारी समाजको तर्फबाट पनि भन्नुपर्दा आगामी डिसेम्बर 16मा नेपाली नारी समाजको अधिवेशन हुँदैछ र यहाँ उपस्थित सम्पूर्ण नेपाली दिदीहरूले हेल्प गर्नुहुन्छ, पक्कै पनि त्यसमा कुनै सन्देह नै छैन। र सम्पूर्ण दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू चाहे यहाँ विभिन्न सङ्घ संस्था होस् अथवा नेपाली नारी समाज होस् अथवा जुनसुकै सङ्घ संस्था होस्, त्यो सङ्घ संस्थाको पछाडि मात्रै बसेर ब्याकबाइटिङ गर्ने, अगाडि पढ्दाखेरि फिल्डमा उत्रेर कुरा नगर्ने भनेर हाम्रा प्रवक्ता मित्रहरूले बोल्नुभयो। साँच्चै नै एकदमै हृदयस्पर्शी कुरा गरेर जानुभयो। हो, यहाँ सबैजना हामी मजदुरी बिना हामी कसैले पनि जीविकोपार्जन गर्न सम्भव छैन। तसर्थ एउटा कुरा गैर आवासीयसँग मेरो एउटा विनम्र अनुरोध पनि के छ भनेपछि हामी सम्पूर्ण नारीहरू, विशेष गरी यहाँ अध्यक्ष, उपाध्यक्ष, महासचिव सम्पूर्ण यहाँ हरियो सारीमा मजाले सजिएर आउनुभएको छ, अत्यन्त शोभनीय देखिरहनु भएको छ, खुसी पनि लागेको छ। तर एउटा व्यक्ति हर सम्पूर्ण सङ्घ संस्थामा लागिरहँदा के सबैले सब त्यो एकातिर काम, प्रवासमा एकातिर कामको चटारो त छँदैछ, अर्कोतिर के सबै सङ्घ संस्थामा उत्तिकै रूपमा हामीले हाम्रो जिम्मेवारीलाई वहन गर्न सकेका छौँ? यदि छैनौँ भने पक्कै पनि त्यसमा सोच्नुहोस्, ध्यान दिएर सोच्नुहोस्, कुन एउटा संस्थामा लाग्ने, कुन संस्थामा लागेर त्यो संस्थालाई चाहिँ आफूले कस्तो किसिमको योगदान दिन सकिन्छ। कृपया हृदयदेखि मनन गरौँ, नामको लागि पछाडि नदौड्यौँ र काम गरेर देखाउँ। काम गरे पछाडि मात्रै हो म यो संस्थामा आबद्ध छु, यो संस्थामा गरेको आबद्धतामा मैले यो योगदान दिएको छु, यो योगदानले चाहिँ म पनि खुसी छु र मेरो संस्था पनि खुसी छ भन्ने किसिमको चाहिँ एउटा मनोबल वृद्धि गर्नुहोस्। यो शुभेच्छा र यस कुरामा गैर आवासीय सङ्घले पनि अलिकति ध्यान पुर्याउनु भएदेखि हुने थियो भन्ने मेरो अनुरोध हो। र यति भन्दै हाम्रो डिसेम्बर 16मा हुने अधिवेशनमा एउटा यस्तो महिला अभिभावक पाओस् हाम्रो अधिवेशनले, जुन महिला अभिभावक साँच्चै नेपाली नारी समाजको अध्यक्ष, यस is really perfect भन्ने कुरा चाहिँ हामीले पनि गर्वका साथ भन्न पाओस्। र हाम्रो अहिले नारी सदस्यता पनि वितरण भइरहेको छ। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइहरूले पनि हामीलाई सपोर्ट गर्नु नै हुनेछ भन्ने मैले विश्वास लिएकी छु र सदस्यता वितरण भइरहेको छ र अधिवेशनमा पनि पक्कै पनि साथ दिनुहुनेछ र सम्पूर्ण दिदीबहिनीहरूले एकरूप भएर साथ दिनुहुनेछ भन्दै मैले चाहिँ कति आफ्नै कार्यव्यस्तताको कारण साथ दिन नसकेकोमा यहाँ अध्यक्षज्यू लगायत हाम्रो टिमलाई पनि म क्षमा चाहन्छु। र आजको यस साधारण सभा भव्य, सभ्य र पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद बिन्दु लामाज्यू। आजको यस शुभकामना मन्तव्यको निम्ति मैले करिब करिब अन्तिमबाट दोस्रो नम्बरमा राखेको हाम्रा समाजका आदरणीय दाई, अग्रज व्यक्तित्वका धनी रमेश दाईको स्वास्थ्यमा केही तलमाथि भएको उहाँले मलाई जानकारी गराउनु भएको छ। उहाँले मलाई भाइ मलाई चाँडै चाहिँ म शुभकामना मन्तव्य दिएर म जानुपर्ने अवस्था आयो, मलाई सन्चो भएन भन्नुभएको कारणले गर्दाखेरि दाईको स्वास्थ्य लाभको कामनासहित शुभकामना मन्तव्यको निम्ति दाईलाई मैले ड्यासमा बोलाउने अनुमति मागेँ।
धन्यवाद भाइलाई। आजका यस गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका 13औं साधारण सभाका सभापति महोदय तथा गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष लगायत पोर्चुगल लिस्बनमा रहेका वाणिज्य दूत मेरा मित्र मगर हमालज्यू र हाम्रा केन्द्रका आइसिसी सदस्यज्यूहरू लगायत विभिन्न सङ्घ संस्था र सङ्गठनहरू पाल्नुभएका मेरा आदरणीय प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू र यस हलमा उपस्थित रहनुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म अभिवादन गर्न चाहन्छु। विशेष गरेर त मैले भन्नुपर्दाखेरि आज म किन यस 13औं साधारण सभामा उभिएर तपाईँहरूको अगाडि दुई चार शब्द भन्दैछु भन्ने विषयमा म सबभन्दा पहिला पूर्व अध्यक्ष, पूर्व आइसिसी पर्यटनको नाताबाट यहाँका सङ्घ सङ्गठन गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका कार्य समितिका साथीहरू र विभिन्न पत्रकार मित्र लगायत विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो आफ्नै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिइरहेको छु रमेशज्यूले भन्नुहोला, यो ठाउँसम्म आइपुग्नलाई मैले मेरो बाध्यताले मेरो रहरले म यहाँ आएको होइन। तपाईँहरूको जुन भूमिका छ पोर्चुगलमा रहेर, पोर्चुगलमा बस्दै आउँदाखेरि, पोर्चुगलमा विभिन्न सङ्घ सङ्गठन खोलेर रहँदै आउँदाखेरि तपाईँले पोर्चुगलमा समाजलाई काम गर्ने व्यक्ति तोक्नुभयो। त्यो तोक्ने अवसरमा मलाई पनि तपाईँले यो काम गर्ने अवसर दिनुभएको कारणले गर्दाखेरि मैले भन्नै पर्छ आजको दिनमा तपाईँहरूलाई मेरो आफ्नै हृदयबाट नै यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँको डायस्पोरामा रहेका नेपालीहरूलाई, हाम्रो कन्सुलरज्यूलाई म आफ्नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हामीसँग पोर्चुगलमा रहँदै आउँदाखेरि नेपाल मानवाधिकार केन्द्र परिषदका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र मानवाधिकार नेपालमा मात्रै लागू हुने कुरा भन्दा पनि हामी विदेशमा रहँदै आउँदाखेरि हामीमा पनि लागू हुनुपर्छ। यी कुरा जति पनि कुराहरू उहाँ अध्यक्ष भएको नाताले उहाँले प्रश्न गरेर जानुभयो, यहाँका नेपालीहरूलाई सेयर गरेर जानुभयो। त्यस्तै गरेर म के भन्न चाहन्छु भने आज तपाईँहरू यहाँ हुँदाखेरि मैले के कुराको चाहिँ प्रश्न गर्नुपर्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने तपाईँहरू सबैले बोलेर जानुभयो, सबैले आफ्नो तरिकाबाट कुरा राख्नुभयो, आफ्नो हृदयबाट नै बोल्नुभयो, आफ्नो भावनाबाट नै कुरा राखेर जानुभयो। तर म के भन्न चाहन्छु भने तपाईँहरू पोर्चुगलमा रहेका नेपालीको चाहिँ दुःख र भावनालाई बुझ्नुहुन्छ भने मैले जुन बेला मेरो कार्यकालमा पोर्चुगलमा गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुने बेलामा पोर्चुगलमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि, नेपाल पोर्चुगलको मिनी नेपालको लागि हामी एउटा कन्सुलरको आवश्यक, राजदूतावासको आवश्यकता छ र नेपाल हाउसको आवश्यकता छ भन्ने कुरा मैले हिजोदेखि नै आजसम्म बारम्बार यो कुराहरू प्रश्नहरू तपाईँहरूको माझमा राख्दै आएको छु। र पनि आजसम्म मैले कतै र कसैबाट पनि यो कुराहरू सुनेको छैन। के तपाईँहरू साँच्चीकै नेपालीको लागि यहाँ रहेका पोर्चुगलमा रहेका नेपालीहरूको लागि यो समाजमा काम गरिसकेपछि, यो खाजा मात्र ओढिसकेपछि तपाईँहरू नेपालीको हितको लागि काम गर्नुहुन्छ कि तपाईँ आफ्नो व्यक्तिगत खाजा ओढ्नको लागि काम गर्नुहुन्छ भन्ने कुरा एउटा प्रश्न हो। बुझ्नुहोस्, तपाईँले दुःख पाएको छ, मैले दुःख पाएको छु। हिजो मैले दुःख पाएर आएको थियो, आज तपाईँले दुःख पाउनु भएको छ। कतिपय नेपालीले दुःख पाएको छ। यो किन त, कसरी त? यो सामान्य भनेको नै हामी नेपालीहरू विदेशमा रहँदै आउँदाखेरि हामीले एउटा सङ्गठन बनाएको छ, गैर आवासीय नेपाली सङ्घको एउटा घर बनाएको छ। केन्द्रले केन्द्रको काम गर्छ भने पोर्चुगलमा रहेका गैर आवासीय नेपाली सङ्घले पोर्चुगलको काम गर्नुपर्छ। त्यसकारण म यो भन्दै आएको छु। यो भन्नेको अर्थ नै हिजोदेखि नै मैले गैर आवासीय नेपाली सङ्घले चाहिँ उठाएको मुद्दाहरू पुरा गर्नुपर्छ, पोर्चुगलमा राजदूतावासको स्थापना हुनुपर्छ, नेपाल हाउसको स्थापना हुनुपर्छ भन्ने मान्छे मै हो, अहिलेसम्म भन्दैछु। यसकारण तपाईँले यो कुरालाई पनि आफ्नै मनबाट, आफ्नै भावनाबाट ध्यानमा राखेर अगाडि बढौँ। भोलिको दिनमा यो कुराहरू सफल भयो भने तपाईँ हामी यहाँ रहेका नेपालीहरूको विचलित र समस्याहरूलाई चाहिँ समाधान हुँदाखेरि हामी आफ्नै गर्व गर्छौँ भन्दै आजको यस 13औं साधारण सभाका सम्पूर्ण अतिथिज्यूहरू लगायत मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरूलाई आजको हाम्रो यो 13औं साधारण सभाको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय दाई रमेश गुरुङज्यू। यहाँलाई फेरि पनि यहाँको स्वास्थ्य लाभको कामनासहित आज हामीले यो तपाईँहरूलाई फलफुल र केही खाजाको व्यवस्था गरेका छौँ। कृपया त्यो खाइसकेपछि त्यो भाँडो बट्टा हात हातमा राखिदिनु होला। हाम्रा साथीहरू त्यो सङ्कलन गर्न आइरहनु भएको छ। र आजको यो फलफुललाई चाहिँ सौजन्य गरिदिनु हुने हाम्रा दया सागर लामिछाने, उहाँ एकदमै दिलका धनी, दयाका सागर, साँच्चै मन पनि सागर, उहाँको नाममा एकचोटि म सबैलाई जोरदार तालीले स्वागत गरिदिनुलाई हार्दिक अनुरोध गर्दै म शुभकामना मन्तव्यको निम्ति नेपाल आदिवासी जनजाति महासङ्घका कार्यवाहक अध्यक्ष राजेन्द्र शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। गैर आवासीय नेपाली सङ्घ पोर्तुगलका 13औं साधारण सभाका सभाध्यक्ष महोदय र आजको प्रमुख अतिथि वाणिज्य दूत मकर हमालज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू लगायत पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय साथीभाइ, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट र आदिवासी जनजाति महासङ्घको तर्फबाट स्वीकार्नुहोस्। जय आदिवासी। साँच्चै नै म धेरै लामो कुरा गर्न चाहन्न, मात्रै मैले तिनवटा कुरा गर्न चाहन्छु। किन भन्दाखेरि अब अहिलेको समयको कारणले गर्दाखेरि गैर आवासीय नेपाली सङ्घ भनेको अब अहिले तपाईँको एउटा गैर आवासीय नेपाली सङ्घ भनेको चाहिँ तपाईँको पोर्चुगलमा रहेका सम्पूर्ण नेपालीहरूको चाहिँ समस्याहरूको चाहिँ समाधान गर्ने एउटा संस्था हो भन्ने बुझ्नुपर्छ। त्यो तपाईँहरूले चाहिँ अब कतिको चाहिँ बुझ्नुभएको छ। मेरो हिसाबमा मैले 3 वर्षको अहिलेको पिरियडमा आउँदाखेरि तपाईँको गैर आवासीय नेपाली सङ्घ पोर्चुगलको चाहिँ मात्र तपाईँको चाहिँ नेपालीहरूको चाहिँ समस्याहरू बुझ्ने एउटा संस्था हो भनेर भन्नुपर्छ। अर्को कुरो तपाईँको यहाँ साथीहरूले धेरै कुरा राख्नुभयो, आदरणीय हाम्रा अग्रज दाईहरूले पनि राख्नुभयो। गैर आवासीय नेपाली सङ्घ तपाईँको चाहिँ चुनाव हुन्छ, तपाईँको यहाँ 2500 3000को चाहिँ साधारण सदस्य के के भरेको छ भन्ने सुनेको, साधारण सदस्य के के छ तपाईँको यो मञ्चमा हेर्ने हो भने तपाईँको अहिले सदस्यहरू छैन। तपाईँको अब उपाध्यक्षहरू कति चाहिँ यहाँ होट्टबाजी उपाध्यक्ष म हुन्छु भनेर आउने साथीहरू नि उपाध्यक्ष छैन, होइन, सदस्यहरू छैन। यसमा चाहिँ कम्तीमा पार्टीगत रूपमा चाहिँ भर्ना गर्ने सिस्टम चाहिँ यो बसाल्नु भएन। तपाईँको पार्टीले चाहिँ यो मान्छे चाहिँ पठाउने, त्यो मान्छे अर्को पार्टी पठाउने, त्यो सिस्टमले गर्दाखेरि नै यो तपाईँको गैर आवासीय नेपाली सङ्घ चाहिँ अलिकता चाहिँ अब त्यसमा चाहिँ खड्किएको छ। तपाईँको समस्या भएको त्यसरी हो। अहिले तपाईँको चाहिँ उपाध्यक्ष सचिवै 3जना कतिजना छ, तपाईँको उपाध्यक्ष छ, त्यति तपाईँको चाहिँ लगभग 47 जना भन्नुभयो, 47 जनाको कार्य समितिमा चाहिँ 47 जना नै भयो भने तपाईँको ल 47 जना भएन, 40 जना 30 जना भयो भने यहाँ तपाईँको कार्यक्रम चाहिँ कति चाहिँ भव्य राम्रो हुन्थ्यो, हो त्यो पनि सोध्नु होला। अनि अब गैर आवासीय नेपाली सङ्घले आदिवासी जनजाति महासङ्घलाई हेर्ने दृष्टिकोण अलिकता चाहिँ तपाईँहरूले नि अब चेन्ज गर्नु होला होइन। त्यसमा चाहिँ तपाईँहरूलाई मैले चाहिँ योभन्दा अगाडिदेखि नै भनिरहेको छु होइन, गैर आवासीय नेपाली सङ्घले चाहिँ आदिवासी जनजाति महासङ्घलाई हरदम सहयोग गर्ने बाचासहित होइन, बाचा छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ अलिकता बुझेर होइन, तपाईँहरूले चाहिँ यो आदिवासी जनजाति महासङ्घको चाहिँ होइन सम्पूर्ण नेपालीहरूको चाहिँ समस्या हो भनेर तपाईँहरूले चाहिँ अलिकता चाहिँ बुझिदिनु होला। र अब धेरै लामो कुरा त नगरौँ, तपाईँको यो 13औं साधारण सभा भव्य र सभ्य सफल होस् भन्ने शुभकामना सहित यहीँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद मित्र राजेन्द्र शेर्पाज्यू। त्यसै गरी म छोटो शुभकामना मन्तव्यको निम्ति संरक्षण परिषदका सदस्य आदरणीय मित्र रोबर्ट लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्छु।
गैर आवासीय नेपाली सङ्घ पोर्तुगलको 13औं साधारण सभाका सभाध्यक्षज्यू, उपस्थित अन्य विभिन्न सङ्घ संस्था, पार्टी लगायत पोर्तुगलका विभिन्न भागहरूमाबाट बसोबास गरिरहनुभएका तपाईँ सम्पूर्ण नेपाली समुदाय जो उपस्थित हुनुहुन्छ, सम्पूर्णमा एकपल्ट म व्यक्तिगत तर्फबाट र साङ्गठनिक तर्फबाट पनि हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। अझ हाम्रो सञ्चालकज्यूले भने जस्तै समय छोटोमा केही बुँदागत दुईवटा कुरा मात्र राखेर म तपाईँहरूको बिचबाट बिदा हुन अनुमति चाहन्छु। पूर्ववक्ता केही मित्रहरूले दुई चारवटा कुरा जोडेको जस्तो लाग्यो मलाई। त्यस विषयमा एउटा कुरो जोड्न मन लाग्यो। हामीले यो कार्य समितिको विषयमा समीक्षा गरिराख्दाखेरि एउटा यो समीक्षाको घडी पनि हो, एक वर्षको कार्यकालको। तसर्थ यो समीक्षा गरिराख्दाखेरि मलाई के लाग्छ भने पूर्ववक्ता मित्रहरूले भने जस्तै कतिपय ठाउँमा हामीले यो सिङ्गो प्रक्रियालाई जसरी निर्माण गर्यौँ, मैले भन्न खोजेको कुरा के हो भने ठिक एक वर्ष अगाडि यसै हलबाट हामीले यो कार्य समितिलाई घोषणा गरिराख्दाखेरि हामीले जुन प्रक्रिया, जुन विधि विधानमा टेकेर उभियौँ, सायद त्यो विधि विधानले हामीलाई अहिले यो कार्य समितिमा जुन उपस्थितिको कुरा अघि साथीहरूले चाहिँ उठाउनुभयो, त्यसमा त्यसको प्रतिबिम्बित, त्यसको प्रतिफलहरूको, त्यसको प्रकाशहरूको नतिजा हो कि भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि हामीले एउटा सङ्गठनको निश्चित दायरा, विधि विधानको निश्चित दायराभित्र बसेर निश्चित कमिटीहरूलाई फाउन्ड गर्नुपर्ने कुरा हुँदाहुँदै पनि सहमतिको एउटा आम सहमतिको, अझ भनौँ आम सहमतिको एउटा चाहिँ कुरा लिएर हामीले के गर्यौँ त भन्दाखेरि वास्तवमा सही ट्र्याकमा नआइकन केही अर्कै गल्लीहरू पक्र्यौँ, जसले गर्दाखेरि मैले त्यतिखेर पनि सायद त्यो घोषणा सभा यहाँ होइन होटलमा भनेको थिएँ, हामीले सोसल अनजस्टिसको कुरालाई पनि ध्यान दिनुपर्छ, किनकि आम सहमति गरिरहेका थियौँ एकातर्फ भने अर्कोतर्फ के गरिरहेका थियौँ हामीले केही पदहरूमा, निश्चित पदहरूमा केही निश्चित कुराहरू, आशयहरू राखेर हामी चुनावमा पनि गइरहेका थियौँ। त्यसले गर्दाखेरि के हुन गयो भन्दाखेरि समाजका केही निश्चित पाटाहरू चाहिँ छुट्न गयो। खैर एउटा समय चाहिँ बितिसकेको छ। ती पाटाहरू पनि मलाई लाग्छ अहिलेको कार्य समितिका नेतृत्वमा बसिरहेका साथीहरूले अथवा सामाजिक रूपमा विकसित हुँदै आएका साथीहरूको बिचमा, पत्रकारको बिचमा केही नमिठा मनमा लागेका कुरा, असन्तोषका कुराहरू, यी सबै कुराहरू हुँदाहुँदै पनि अहिले चाहिँ मलाई के लाग्छ भने एक हिसाबले फेरि हामी सङ्गठित हुँदै अगाडि बढिरहेका छौँ भन्ने मेरो बुझाइ छ। हिजो जस्तो नक्कली फेसबुकहरूको बिगबिगी अहिले छैन, हिजो जस्तो सामाजिक सञ्जालमा छ्याल्ल ब्याल्ल हुने गरी हामीले दैनन्दिन पढ्नुपर्ने अवस्था अहिले आएको छैन।
त्यसो हुनाले मलाई लाग्छ यो सकारात्मक दिशामा गइरहेको छ। त्यसको लागि त्यसको पहल र प्रयत्न जुन जुन ठाउँबाट हामी सबैबाट भएको छ, तपाईँहरूको ठाउँबाट भएको छ भने त्यसको लागि हामीले सकारात्मक रूपमा हामी अगाडि बढेको छौँ भन्ने लाग्छ। यसको पहल प्रयत्न गर्नको लागि सबै ठाउँबाट लाग्नुहुने साथीभाइहरूलाई चाहिँ म चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो स्पिरिटमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ, एक नम्बर। दोस्रो नम्बर, ठ्याक्कै यो विषयमा मलाई चाहिँ उठाउन मन लागेको कुरा के थियो भने हाम्रा कन्सुलेट अवैतनिक वाणिज्य पनि यहाँ हुनुहुन्छ। कतिपय यो पछिल्लो समयमा एउटा समस्या देखा पर्यो, त्यो के भन्दाखेरि नेपाल सरकारले पुलिस रिपोर्टलाई हामी बिचमा चाहिँ अनलाइन दिने निर्णय गर्यो अथवा दिने व्यवस्था गर्यो, तर त्यो अनलाइन दिने पुलिस रिपोर्टलाई चाहिँ यहाँको परराष्ट्र मन्त्रालयले स्वीकारेको छैन। अब त्यसमा समस्या देखा परेको छ। यो विषयमा हामीले दुई तिनपल्ट सायद एक दुईवटा छलफल पनि भयो, थप के छलफल भयो भन्ने विषयमा मलाई जानकारी भएको छैन। र यसको कार्यान्वयनको तहमा हामी धेरै नेपालीहरू अहिले चाहिँ लगातार आइरहेका पनि छन्। त्यो हुनाले यो हाम्रो चासोको विषय हुनुपर्छ हामी नेपालीहरूको भन्ने लाग्छ, हामी नेतृत्व पङ्क्तिमा बसिरहेका साथीहरूको। त्यो हुनाले यो विषयमा के भएको छ म उहाँलाई जानकारीको लागि अनुरोध पनि गर्न चाहन्छु। र तेस्रो कुरो, आदरणीय डाक्टर नेपालबाट पाल्नुभएका गङ्गाधर अधिकारीज्यूले के कुरा राख्नुभयो, मलाई लाग्छ यो उहाँले गर्नुभएको कुरालाई म खण्डन गर्न चाहन्न, तर केही विषयहरू एकतर्फी भयो कि भन्ने मलाई लाग्छ। यति धेरै लामो पिरियड सके पश्चात 10 वर्ष 15 वर्ष 10 वर्षको भनौँ, 10 वर्षको युद्ध पारबाट हामी एउटा अवस्था फेज पार गरेर आयौँ। अहिले नेपालीले एउटा सपना देखेका छन्, नेपालीले एउटा समृद्धिको,